ल कमेन्ट गरौँ। Involution of uterus can take, involution of uterus कति हप्तामा हुने गर्दछ है? कमेन्ट गर्नुहोस् त के हुन्छ यसको सही जवाब। इन्भोल्युसन अफ युटेरस, पाठेघर आफ्नो ठाउँमा चाहिँ युटेरस कति हप्तामा पुग्ने गर्दछ डेलिभरी पछि है? 6 हप्ता, ठिक छ, 6 विक्स। ललिता बोराजी ठिक छ, ओके। इन्भोल्युसन अफ युटेरस कति हप्तामा हुन्छ? इन्भोल्युसन त 8औं हप्तामा हुन्छ है। ओके, त्यसै गरी पाठेघर 6 हप्तामा, डेलिभरीको 6 हप्तामा आफ्नो स्थानमा पुग्न सकेन भने त्यस्तो अवस्थालाई के भनेर चिनिन्छ? कमेन्ट गर्नुहोस् त। युटेरस आफ्नो स्थानमा डेलिभरी पछि यदि 6 हप्तामा जान सकेन भने त्यो अवस्थालाई के भनिन्छ? Sub involution. Very good Ranjita Shaji, ठिक छ, सब इन्भोल्युसन है, सब इन्भोल्युसन अफ युटेरस। ओके, त्यसै गरी नर्सिङको हक हितमा काम गर्ने जम्मा कतिवटा संस्थाहरू रहेको छ भन्नुहोस् त। नर्सिङको हक हितमा काम गर्ने जम्मा नर्सिङको हक हितमा है त, नर्सिङको हक हितमा काम गर्ने जम्मा कतिवटा संस्था छ है? नर्सिङको हक हितमा कार्य गर्ने संस्थाहरू कुन कुन छ भन्नुहोस् त। नर्सिङ शिक्षाको अथवा नर्सिङको हक हितमा जुन काम गर्ने संस्थाहरू छ त्यो जम्मा 3वटा संस्थाहरू रहेको छ है त। एउटा हुन्छ NAN, NAN nursing association of Nepal, त्यसै गरी अर्को रहेको छ ICN international council of nurse, र एउटा छ NNC Nepal nursing council है त। नर्सिङको हक हितमा काम गर्ने जम्मा कतिवटा संस्थाहरू रहेको छ त? 3वटा संस्थाहरू रहेको छ है। एउटा हुन्छ NAN नान, फुल फर्म सहित याद गर्नु होला, नर्सिङ एसोसिएसन अफ नेपाल, त्यसै गरी नेपाल नर्सिङ काउन्सिल र एउटा आइसिएन है। ठिक छ। नर्सिङको हक हितमा यो 3वटा संस्थाले काम गर्ने गर्दछ है। NAN NAN nursing association of Nepal, अर्को ICN international council of nurse र एउटा NNC Nepal nursing council है। क्लियर छ? यसमा कतिवटा नेसनल र कतिवटा इन्टरनेसनल हो भन्नुहोस् त। नेसनल अर्गनाइजेसन कतिवटा हो र इन्टरनेसनल कतिवटा हो भन्नुहोस्। नेसनल अर्गनाइजेसनहरू कतिवटा छन् नेपालमा हकहितमा, नर्सिङहरूको हकहितमा काम गर्ने, र इन्टरनेसनली रूपमा कतिवटा रहेको छ भन्नुहोस् त। कमेन्ट गरौँ है साथीहरू। दुईवटा नेसनल र एउटा इन्टरनेसनल, भेरी गुड। दुईवटा नेसनल र एउटा इन्टरनेसनल है। यो भनेको नेसनल हो, यो भनेको पनि नेसनल हो, यो भनेको इन्टरनेसनल हो है त। इन्टरनेसनल हो यो, इन्टरनेसनल काउन्सिल अफ नर्स। ठिक छ। मनिला महतोजी, भेरी गुड।
दुईवटा नेसनल र एउटा इन्टरनेसनल। अब हेर्नुहोस् है, एनएएन को संस्थापक को रहेको छ भन्नुहोस् त? Nepal Nursing Association of Nepal, NAN, नानको चाहिँ संस्थापक को रहेको छ? एनएएन को संस्थापक, एनएएन को स्थापना कसले गरेको हो? कमेन्ट गर्नुहोस्। एनी आइडिया? कमेन्ट गर्नुहोस् है साथीहरू। कुनै साथीलाई केही आइडिया छ? परी कार्कीजी, Lamu Amatya, very good. Lamu Amatya, late Lamu Amatya, very good. Late Lamu Amatya है त, लेट लामु आमात्य है। मिस्टर यो लेट लामु आमात्य भनेको नानको संस्थापक हुन् है त, ठिक छ। अर्को आइसिएन को संस्थापक को रहेको छ? इन्टरनेसनल काउन्सिल अफ नर्स, आइसिएन को संस्थापक को रहेको छ भन्नुहोस् है। कमेन्ट गरौँ है साथीहरू, के हुन्छ? एनीबडी, कुनै साथीलाई कुनै आइडिया छ भने भन्नुहोस् है। आइसिएन को संस्थापक को रहेको छ? हेलो, खोइ त म्यासेज आएन। माहीजी, mister Bedford, very good. परी कार्कीजी लेख्नु भएको छ फ्लोरेन्स नाइटेङ्गल। आइसिएन को संस्थापक मिस्टर बेडफोर्ड हो है, मिस्टर बेडफोर्ड है त, मिस्टर बेडफोर्ड रहेको छ है। आइसिएन को संस्थापक मिस्टर बेडफोर्ड हो है। ओके, अब यहाँहरूले भनिदिनुहोस्, first nurse of Nepal, first nurse of Nepal, नेपालको सबैभन्दा पहिला नर्स को रहेका भन्नुहोस् त? फर्स्ट नर्स अफ नेपाल को हुन्? नेपालको सबैभन्दा प्रथम नर्स को रहेका छन् भन्नुहोस् है। रत्न साजी, लामु आमात्य, दिलमाया शाहीजी, ठिक छ। खोइ त अरूजना साथीको के छ? हात चलिराखेको छैन कि क्या हो? लेट लामु आमात्य है, लेट लामु आमात्य है, ठिक छ। लेट लामु आमात्य है त। फर्स्ट नर्स अफ नेपाल भनेको लेट लामु आमात्य रहेको छ है। अब नेक्स्ट आउँ, एनएनसी को एस्टाब्लिसमेन्ट कहिले भएको छ? एनएनसी को इस्टाब्लिसमेन्ट, ल कमेन्ट गरौँ है साथीहरू। नेपाल नर्सिङ काउन्सिलको स्थापना कहिले भएको छ? 2053, very good.
ठिक छ है त, 2053 बिएस है, 2053 बिएस। त्यसै गरी एनएनसी को एक्ट कहिले आएको छ कमेन्ट गरौँ त। एनएनसी को एक्ट अस्ति पनि पढाएको थिएँ यो कुरा मैले है। एनएनसी को एक्ट कहिले आएको हो र रेगुलेसन कहिले आएको छ दुवै कमेन्ट गरौँ। ल भन्नुहोस्, एक्ट कहिले आएको हो पहिला भन्नुहोस् त। 2052 लेख्नु भएको छ। अरू अरू साथी भन्नुहोस् है। 2052 र 2065, 2052 र 2065 ठिक छ है त। 2052 मा एक्ट आएको हो, ठिक छ। 2052 मा एक्ट आएको छ र 2065 मा रेगुलेसन आएको छ है। ओके, अब आउनुहोस्, लेडी विथ the lamp भनेर केलाई चिनिन्छ? Lady with the lamp, lady with the lamps भनेर कसलाई चिनिन्छ? कमेन्ट गरौँ है त। फ्लोरेन्स नाइटिङ्गल, ललिता बोहराजी ठिक छ, सुनिता दाजी फ्लोरेन्स नाइटिङ्गल है त, फ्लोरेन्स नाइटिङ्गल, भोली चौधरीजी ठिक छ। ओके, फ्लोरेन्स नाइटिङ्गल है त। उहाँको जन्म कहिले भएको? फ्लोरेन्स नाइटिङ्गलको जन्म कहिलेको भएको हो भन्नुहोस् त। फ्लोरेन्स नाइटिङ्गलको जन्म कहिले भएको हो? फ्लोरेन्स नाइटिङ्गलको जन्म कहिले भएको छ? 12 मे 1820। भेरी गुड, 12 मे 1820 है। 12 मे 1820 मा उहाँको जन्म भएको हो। त्यही भएर 12 मेमा चाहिँ वर्ल्ड नर्सिङ डे मनाइन्छ है त। वर्ल्ड नर्सिङ डे कहिले मनाइन्छ त? 12 मेमा मनाइन्छ। किन? Because उहाँको जन्म 12 मेमै भएको हो, त्यही भएर है त। त्यसै गरी नर्सिङ एजुकेसन कहिले स्टार्ट भएको हो भन्नुहोस् त। Nursing education in Nepal, nursing education start in Nepal. ल भनौँ त साथीहरू, नेपालमा नर्सिङ एजुकेसन कहिले सुरु भएको छ? 1956। 1956 एडी, भेरी गुड, एकदम ठिक छ। नर्सिङ एजुकेसन नेपालमा कहिले सुरु भएको छ भनेर यहाँहरूलाई प्रश्न सोध्यो भने 1956 एडीमा है, ठिक छ, 1956 एडीमा, ठिक छ। त्यसै गरी वीर हस्पिटलको स्थापना कहिले भएको हो? Bir hospital was Established in, कहिले एस्टाब्लिस्ड भएको हो भन्नुहोस् त साथीहरू? वीर हस्पिटलको स्थापना कहिले भएको छ? 1947 एडी। भेरी गुड, एडी हो 1947, 1889 एडी हो है, बुझ्नुभयो? र 1947 बिएस रहेको छ है त। बिएसमा 1947 हो है त। बिएसमा 1947 याद गर्नुहोला र एडीमा 1889 एडी याद गर्नुहोला है त। क्लियर छ साथीहरू? खोइ त अरूजना साथी ठिक भन्नुहुन्छ, कमेन्ट गर्नु त। Sunita Das, Maharajganj campus. Okay, Maharajganj campus हो, ठिक छ, ठिक छ है त। Maharajganj campus, Maharajganj campus is termed as mother campus of nursing. नर्सिङको सबैभन्दा पहिला कलेज भनेको त्यही क्याम्पस हो, नेपालको सबैभन्दा पहिलाको है त नर्सिङको लागि। ठिक छ। अर्को छ युनिभर्सल प्रिकौसन कुन कुन रोगको लागि अपनाइन्छ? युनिभर्सल प्रिकौसन, विश्वव्यापी सावधानी जुन हो यसलाई हामी युनिभर्सल प्रिकौसन भनिन्छ। यो कुन कुन रोगको लागि अपनाइन्छ कमेन्ट गर्नुहोस् त। युनिभर्सल प्रिकौसन कुन कुन रोगको लागि एप्लाई गरिन्छ है त? युनिभर्सल प्रिकौसन कुन कुन रोगको लागि अपनाइन्छ कमेन्ट गरौँ। एउटा भयो सबभन्दा पहिला एचआइभी एड्स, एचआइभी एड्स है त। अर्को हेपाटाइटिस बी भयो, अर्को हेपाटाइटिस सी भयो। यिनीहरूको लागि युनिभर्सल प्रिकौसन अपनाइन्छ because यो रोगहरू के हुन्छ भने स्वास्थ्यकर्मी अथवा डाक्टरको कन्ट्याक्टमा यस्ता बिरामीहरू जब जान्छ भने तिनीहरूको प्रत्यक्ष सम्पर्कमा गएपछि यो रोग सर्ने सम्भावना धेरै हुन्छ। बाइ the way त्यो बिरामीलाई यदि अपरेसन गर्नु पर्यो त्यस्तो अवस्थाहरूमा के हुन्छ भने झन यो रोग सर्ने सम्भावना हुन्छ। त्यही भएर बिरामीलाई पनि बचाउनको लागि र स्वास्थ्यकर्मी आफै सुरक्षित हुनको लागि जुन जुन प्रक्रियाहरू अपनाइन्छ, जस्तै ग्लोभ्सहरूको प्रयोग गर्नु, मास्कको प्रयोग गर्नु, त्यसै गरी अर्को चाहिँ के भन्छ ड्रेसहरू लगाउनु होइन, यो सबै लगाउनु भनेको के हो त? एप्रोन लगाउनु किन लगाइन्छ त? यो सब लगाउनुको उद्देश्य के हुन्छ त? यो रोगहरूबाट बच्नको लागि जुन प्रिकौसन लिइन्छ त्यसलाई हामी युनिभर्सल प्रिकौसन भन्छौँ। यो स्पेसल एचआइभी एड्सको लागि हो, साथसाथै यो दुवै पनि याद गर्नु होला है त। ठिक छ, क्लियर हो साथीहरू? युनिभर्सल प्रिकौसन कुन कुन रोगको लागि अपनाइन्छ भनेर सोध्यो भने HIV AIDS, hepatitis B, hepatitis C है त। ठिक छ। त्यसै गरी साइलेन्ट किलर हेपाटाइटिस कुन हेपाटाइटिसलाई भनिन्छ? कमेन्ट गरौँ सबैजना है त। साइलेन्ट किलर हेपाटाइटिस भनेर कुन हेपाटाइटिसलाई चिनिन्छ? साइलेन्ट किलर हेपाटाइटिस भनेको हेपाटाइटिस सी हो है। ठिक छ, हेपाटाइटिस सी ठिक छ है त। त्यसै गरी मोस्टली क्रोनिक हुने हेपाटाइटिस कुन रहेको छ? सबभन्दा बढी क्रोनिक हुने हेपाटाइटिस कुन हेपाटाइटिस हो? सबभन्दा बढी क्रोनिक हुन्छ, कमेन्ट गर्नुहोस् त। सबभन्दा बढी क्रोनिक हुने हेपाटाइटिस। सुषमा रामजी सी लेख्नु भएको छ, बी। दिलमाया साईजी बी लेख्नु भएको छ, ललिता बोहराजी सी लेख्नु भएको छ, रुचुजी सी लेख्नु भएको छ। मोस्टली क्रोनिक हुने हेपाटाइटिस भनेको हेपाटाइटिस सी नै रहेको छ है त। ठिक छ। सी भनेको क्रोनिक र सी भनेको hepatitis C, C is mostly chronic है त। क्लियर छ? अब आउनुहोस् most common complication of measles. मिजल्सको सबभन्दा बढी हुने कम्प्लिकेसन कुन रहेको छ भनौँ त? एकदम भिभिआई छ है यो। कम्प्लिकेसनमा मिजल्सको सबभन्दा कमनली हुने मिजल्सको कम्प्लिकेसन कुन हो? पवित्रा साउजी डायरिया लेख्नु भएको छ, रन्जिताजी diarrhoea, diarrhoea, okay, diarrhoea is right answer. ठिक छ है त, डायरिया हुन्छ है त। सबभन्दा बढी हुने मिजल्सको कम्प्लिकेसनमा डायरिया हो। ओके, त्यसै गरी यङ चाइल्डमा कुन हुन्छ मोस्ट कमन कम्प्लिकेसन मिजल्सको? यङ चाइल्डमा यदि भयो भने मोस्ट कमन कम्प्लिकेसन के हुन्छ? Shibu Raiji otitis media. Okay, Lalita Bohraji otitis media है, ओटाइटिस बिच मिडल इयरको इन्फ्लामेसन हुन्छ है त, ओटाइटिस मेडिया। यङ्गर चिल्ड्रेनमा ओटाइटिस मेडिया हो। त्यसै गरी most serious complication of measles, सबभन्दा डेन्जर सिरियस हुने। रमेश ओलीजी निमोनिया, भोली चौधरीजी निमोनिया, ठिक छ है, pneumonia. Most serious complication of measles भनेको निमोनिया हो। सबभन्दा लेट कम्प्लिकेसन के रहेको छ? Late complication of measles SSPE, Rekha Oliji SSPE, ठिक छ, एसएसपी भेरी गुड, ल ठिक छ है त। त्यसै गरी most common complication of pertussis, पर्ट्युसिसको सबभन्दा कमनली हुने कम्प्लिकेसन कुन हो? पर्ट्युसिसको मोस्ट कमन कम्प्लिकेसन भन्नुहोस् त के हुन्छ? Most common complication of pertussis, comment गरौँ है साथीहरू। रमेश ओलीजी bronchopneumonia, very good, well done, एकदम राम्रो जवाब दिनुभएको छ रमेशजीले, ब्रोन्को निमोनिया।
ब्रोन्कोनिमोनिया हुन्छ है त, ब्रोन्कोनिमोनिया है, ठिक छ। त्यसै गरी पर्ट्युसिसको most common complication of diphtheria. पर्ट्युसिसको ब्रोन्कोनिमोनिया हो, पर्ट्युसिसको भयो, डिप्थेरियाको भन्नुहोस् most common complication of diphtheria के हुन्छ? कमेन्ट गर्नुहोस् साथीहरू। डिप्थेरियाको मोस्ट कमन कम्प्लिकेसन एनीबडी, कुनै साथीलाई कुनै आइडिया छ भने भन्नुहोस्। मनिलाजी मायोकार्डाइटिस, मनिलाजी न्युरोप्याथी। मोस्ट कमन भन्नुहोस् है, एउटै हुनुपर्छ एन्सर, एउटा भन्नुहोस् कुन हुन्छ। कलामजी मायोकार्डाइटिस, ठिक छ है त, एकदम राम्रो। मायोकार्डाइटिस, मायोकार्डियमको इन्फ्लामेसन, मायोकार्डाइटिस। ओके, ठिक छ है। अर्को आउनुहोस्, most common complication of influenza. इन्फ्लुएन्जाको most common complication के हुन्छ? निमोनिया। सबैजना साथीले भन्नुहोस् त, निमोनिया, ठिक छ। ओके, निमोनिया हुन्छ है, एकदम सही छ जवाब, ठिक छ, निमोनिया। इन्फ्लुएन्जाको मोस्ट कमन कम्प्लिकेसन निमोनिया रहेको छ है। No commodities, no commodities, no program केसँग related हो? नो कमोडिटिज नो प्रोग्राम केसँग रिलेटेड कार्यक्रम हो भन्नुहोस् त? No commodities no program is related to LMIS. Very good Rekha Oliji, ठिक छ है, एकदम राम्रो जवाब दिनुभएको छ रेखा ओलीजीले। इन्भेन्ट्री म्यानेजमेन्ट रमेश ओलीजी, ठिक छ। लजिस्टिक म्यानेजमेन्ट अथवा इन्भेन्ट्री म्यानेजमेन्ट होइन, LMIS अथवा यसैलाई हामी अर्को नाम भन्छौँ इन्भेन्ट्री म्यानेजमेन्ट अथवा स्टोर म्यानेजमेन्ट, स्टोर म्यानेजमेन्ट अथवा इन्भेन्ट्री म्यानेजमेन्ट, सबै नाम यसैको हो है त। नो कमोडिटिज नो प्रोग्राम। त्यसै गरी LMIS को इस्टाब्लिसमेन्ट कहिले भएको हो? LMIS को इस्टाब्लिसमेन्ट कहिले भएको छ? कलामजी 1994 एडी, रेखा ओलीजी 1994, ठिक छ, 1994 है।
एलएमडी 1993, एलएमआइएस 1994, ठिक छ। त्यसै गरी एचएमआइएस रिपोर्टिङ कति कति दिनमा गर्नुपर्ने हुन्छ? एचएमआइएस रिपोर्टिङ कति कति दिनमा गरिन्छ? ल कमेन्ट गरौँ है साथीहरू। मन्थली प्रोग्राम हो, ठिक छ। प्रत्येक महिनाको 7 गते भित्र, ठिक छ। पर मन्थली है, पर मन्थली, ठिक छ। एचएमआइएस रिपोर्टिङ पर महिना गर्नुपर्ने हुन्छ है त। र एलएमआइएस पनि अब पर महिना याद गर्नु होला, प्रत्येक महिना। तर अप्सनमा यदि प्रत्येक महिना छैन भने 3-3 महिनामा एलएमआइएस को लागि लगाउनु होला है त, ठिक छ। एलएमआइएस पनि अब प्रत्येक महिना छैन भने मात्रै 3-3 महिनामा,